हास्य कलाकार दम्पति सीताराम कटेल र कुञ्जना घिमिरे धुर्मु सुन्तलीले निर्माण आरम्भ गरेको र आर्थिक अभावका कारण चितवनस्थित भरतपुर महानगरपालिकालाई हस्तान्तरण गरेको राष्ट्रिय गौरवको आयोजना गौतम बुद्ध अन्तर्राष्ट्रिय क्रिकेट रङ्गशाला अबको एक सातामा निर्माण आरम्भ हुने भएको छ। निर्माणको ठेक्का लगाइसकेको रङ्गशालाको यही साउन 10 गते बिहिबार भरतपुर महानगरपालिका प्रमुख रेणु दाहाल लगायत महानगरका कर्मचारीहरू, प्राविधिक र निर्माण कम्पनीका प्रतिनिधिहरूले स्थलगत अवलोकन गरेका थिए। निर्माण कम्पनी र महानगरले संयुक्त रूपमा स्थलगत निरीक्षण गरेपछि लगत्तै काम सुरु गर्ने तयारी गरेको छ। निर्माण कम्पनी र महानगर यति बेला धुर्मु सुन्तली फाउन्डेसनले रङ्गशाला निर्माणका लागि खरिद गरेको सामानहरूको लागत सङ्कलनको काम सुरु गरेको छ। फाउन्डेसनले निर्माणका लागि ल्याएका सामानको मुचुल्का तयार गरी लागत सम्पन्न भए लगत्तै निर्माणका लागि काम थालिने निर्माण कम्पनीका विकास गौतमले जानकारी दिएका छन्। संयुक्त अनुगमनपछि महानगर प्रमुख दाहालले एक सातामा निर्माणको काम सुरु गर्ने गरी ठेकेदार कम्पनीलाई निर्देशन दिएको र सोही अनुसार काम अघि बढाएको बताउनुभयो।
हाम्रो टिमहरू अब सन्डेबाट हाम्रो टिमहरू मोबिलाइज हुन्छ हजुर।
यहाँ अब त्यो साइड भवनहरू अनि मेटेरियलहरू के कसो अब त्यसलाई आफूले सुरक्षित राखिदिनु पर्यो,
हजुर, भवनहरूलाई हजुर, त्यसलाई चाहिँ अब नगरपालिकाले आफूले राखिदिनु पऱ्यो। त्यो चिज मसँग एट्याच हुनु भएन। भोलि फेरि मैले ल्याएको सामानलाई उनीहरूले भनेर दाबी गर्ला
कसैले
ठिक छ।
होइन।
त्यसको व्यवस्था एउटा तपाईँहरूको टिम र हाम्रो कर्मचारी टिम, यहाँ रहेको प्रहरीको टिमसहितको एउटा संयुक्त मुचुल्का उठाउनुहोस्।
एउटा टिम बनाइदिनु पर्यो।
हजुर।
के के सामग्रीहरू यहाँ उनीहरूको सामग्रीहरू छ त्यसको लिस्ट प्रमाणित गरेर राखिसकेपछि अनि तपाईँहरूका सामान ल्याएर काम सुरु गर्नु भने सहज हुन्छ।
त्यसलाई चाहिँ पहिलाको त्यो कोड अनुसार बनाएको थियो, यसलाई चाहिँ अहिले नयाँ चाहिँ हाम्रो एनबिसी कोड अनुसार रिभाइज गरेर थोरै त्यो पहिलाको स्ट्रक्चरभन्दा क्षमता कम भएको छ। ओभरअलमा तपाईँको यो फेज वाइज हो नि त, यो त अहिले पहिलो चरणमा खेल्न मिल्ने बनायो नि त, दोस्रो चरण तेस्रो चरणमा त्यो पनि हुँदै जान्छ। ड्रास्टिक चाहिँ त्योभन्दा चेन्ज भएको छैन, केही हिसाबमा चाहिँ स्ट्रक्चरली अलिकति चेन्ज भएको छ। त्यसको बनाउने हो भने त्यसलाई भविष्यमा बन्छ, बनाउन सकिन्छ टेक्निकल्ली, तर अहिले तत्कालै त्यो कमलको आकारमा बन्दैन, त्यो चाहिँ अहिले चाहिँ बन्दैन।
सुरुवात गरेपछि समयभन्दा अगाडि सक्ने उहाँहरूले पनि लक्ष्य लिनुभएको छ। हाम्रो पनि अपेक्षा त्यही हो, समयभन्दा सकेसम्म अगाडि नै सक्नुपर्छ भन्ने हो। त्यही हिसाबले उहाँहरू पनि एकदम कामलाई अब सुरुमै सबै तयारीको कामहरूदेखि लिएर उहाँहरूले एक हप्तापछि काम सुरुवात गर्ने गरी नै त्यो तयारी गर्दै हुनुहुन्छ। महानगरपालिकाको तर्फबाट पनि हामीले आवश्यक समन्वय, सहजीकरण र साइट क्लियर गर्ने कुरा, उहाँहरूलाई वातावरण बनाउने कुरामा हामी महानगरपालिका नै पछि पर्दैन। त्यसैको लागि आज हामी जोइन्ट भिजिट यहाँ फिल्ड भिजिटको लागि आएको हो। अब भोलिदेखि नै एउटा टिम बनेर, संयुक्त टिम बनेर सबै चिज विषयवस्तुलाई नै यकिन गरेर अगाडि बढ्छ। जे सम्भव हुन्छ त्यो गर्ने भन्दाखेरि यो बनेको संरचनालाई पनि संरक्षण गर्ने र एउटा अन्तर्राष्ट्रिय मापदण्डको खेल्न लायकको मैदान बनाउने भन्ने पहिलो चरणको हाम्रो यो हो। अघि उहाँले भन्नुभएको जस्तै पहिलो चरण हामी खेल्न लायकको मैदान बनाउँछौँ, अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको खेल्न लायकको मैदान बनाउँछौँ। प्याराफिटहरू पनि अहिले एकैचोटि 30,000 क्षमताको होइन कि लगभग हामी 15,000 क्षमताको अहिले पहिलो चरण गर्दैछौँ।
15,000।
भोलि सबै सम्पन्न, चरणबद्ध सम्पन्न हुँदाखेरि लगभग उही डिपिआर जे छ त्यही अनुसार सम्पन्न हुन्छ। कुनै एउटा तहको सरकारको मात्रै होइन कि तीन तहकै सरकारको जिम्मेवारी भएको एउटा नमुना परियोजना हो, नेपाल सरकारकै एउटा नमुना परियोजना होइन। मन्त्री परिषद नीति कार्यक्रम बजेटमा पनि तीन तहबाट गर्ने भनेर महानगरपालिकालाई कामको यो प्रक्रिया अगाडि बढाउनलाई अनुमति पनि प्रदान गरेको छ। त्यो हिसाबले गरेको छ। त्यसकारण कमजोर छैन, धरातल बलियो छ। हामी बजेटको कमी उहाँहरूलाई भुक्तानीमा समस्या हुन दिँदैनौँ र चाहिँ कुनै खालको बाधा अडचन पनि उहाँहरूले सामना गर्नु पर्दैन। हामी सबै चिजलाई समन्वय गरेर सहजीकरण।
रङ्गशाला निर्माणका लागि गत असार 3 गते महानगरपालिका र निर्माण कम्पनीबीच सम्झौता भएको थियो। महानगरपालिकाका प्रमुख रेणु दाहालका अनुसार 78 करोड 50 लाख 91 हजार 189 रुपियाँमा निर्माण सम्पन्न गरी दुई पक्षीय सम्झौता भएको छ। यसअघि चन्दा उठाएर रङ्गशाला निर्माण गरेको धुर्मु सुन्तली फाउन्डेसनले 19 करोड ऋण लागेको भन्दै 2 वर्ष अघि निर्माणको काम छाडेको थियो। त्यसपछि यो रङ्गशाला अल्पत्र छ। अब ठेक्का आह्वान गरेर निर्माणको काम अघि बढेसँगै नेपालको अन्तर्राष्ट्रिय क्रिकेटमा थप पहिचान खुल्ने भएको छ। ठुला र विश्वचर्चित क्रिकेट टिमहरूलाई ल्याएर नेपालमा प्रतियोगिता गराउन सक्ने पूर्वाधार नभएको अवस्थामा यो रङ्गशाला निर्माणपछि नेपालको क्रिकेट विकासले नयाँ फड्को मार्ने धेरैको विश्वास छ।